नमस्ते। आजको यस लेसनमा चाहिँ केही कुराहरू सिकौँ, केही स्ट्रक्चर्सहरू सिकौँ जसले तपाईँको इङ्ग्लिस नै स्ट्यान्डर्ड बन्छ। कसरी बन्छ भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस् है। म यो सबै अर्थ लाउँछु, नेपालीमा छैन भनेर टेन्सनै नगर्नुहोस्, बरु नेपालीमा टिप्नु भए हुन्छ। When one action happens before another action, okay, we use having plus verb third. Having plus verb third लगाएर बोलिरहेको त हामीले सुनेका छौँ। Having eaten, having booked, having seen देखि लिएर दुनियाँ भनेर बोलिरहेको देखिन्छ। यो कस्तो हो त भन्दाखेरि when one action happens before another action, जब कुनै अर्को एक्सन भन्दा अगाडि एउटा एक्सन हुन्छ, एउटा कार्य हुन्छ नि, त्यो ह्याभिङ प्लस भर्ब थर्ड चाहिँ त्यही अगाडि जुन हुन्छ त्यहीसँग प्रयोग गर्ने भनेको हो। जस्तै इक्जाम्पल हेरेपछि थाहा हुन्छ। They collected some fund, तिनीहरूले केही पैसा जम्मा गरे। They distributed it to the needy people, आवश्यक परेका मान्छेहरूलाई बाँडे भनेको छ। तिनीहरूले केही पैसा जम्मा गरे, त्यो चाहिँ आवश्यक परेका मान्छेहरूलाई बाँडे भनेपछि यहाँनिर यो बाँड्ने भन्ने एउटा एक्सन छ, त्योभन्दा अगाडि पैसा जम्मा गर्ने एक्सन छ। पहिलोसँग के लाउने अरे? ह्याभिङ प्लस भर्ब थर्ड लगाउने भनेको छ। अनि तपाईँले they collected some fund, they distributed it to the needy people भनेर बोलिरहँदा चाहिँ सिम्पल सेन्टेन्सहरू रिपिट गरिरहे जस्तो सुनिन्छ। तर तपाईँले पहिला त कलेक्ट गरे, त्यसमा ह्याभिङ कलेक्टेड बनाउँछु भनेर बोल्नुभयो भने ठक्कै मिल्छ। Having collected some fund, they distributed it to the needy people. कस्तो मजा भयो। Having collected some fund, they distributed it to the needy people. त्यस्तै मैले धेरै इक्जाम्पलहरू पनि ल्याएको छु र अर्को स्ट्रक्चरहरू पनि छ निकै राम्रो खालको, अन्त्यसम्म हेर्नुहोला है। They finish A sorry she finished her work, काम सिद्ध्याइन्, she went home. अब तपाईँले पहिला त काम सिद्ध्याइन् अनि घर गइन् भनेपछि ह्याभिङ फिनिस्ड गर्नु पर्यो। Having finished her work, she went home, अथवा after finishing her work, she went home. अरू मोर इक्जाम्पल हेर्नुहोस्। After I had done all my shopping, I went for a cup of coffee. भनेपछि पहिला चाहिँ गरेको चाहिँ सपिङै हो, अनि कफी खान गयो भनेपछि कफी पिउन गयो। Having done, having plus verb third चाहियो। Having done all my shopping, I went for a cup of coffee. Okay, अब यहाँ हेर्नु, she finished the typing, she sent it to the supervisor. Typing सिद्ध्याइन् र त्यो सुपरभाइजरलाई पठाइन् भनेको छ। अब पहिला यो गरिन्, त्यसो हुँदा ह्याभिङ फिनिस्ड the typing, हेर्नु त, having finished the typing, she sent it to the supervisor. After finishing the typing, she sent it to the supervisor. अनि अर्को स्ट्रक्चर आउन बाँकी नै छ, एकदम महत्त्वपूर्ण। तर यो स्ट्रक्चरमा तपाईँले एउटा चाहिँ अहिले तपाईँले यो क्लास वर्कको रूपमा गरे पनि हुन्छ, होमवर्कको रूपमा गरेर कमेन्ट बक्समा यो पठाउनु पर्यो। यस्तै गर्नु पर्यो, दुईटा, यो एउटा यो एउटा। के को भन्दा I booked the ticket, I had a cup of coffee. मैले टिकट बुक गरेँ, एक कप कफी खाएँ पिएँ भनेको छ। यसलाई तपाईँले ह्याभिङवाला एउटा, अर्को आफ्टरवालामा बनाएर कमेन्ट बक्समा गर्नुहोस्। अहिले अब यो प्रिमियर हेरिरहने साथीहरूले अहिले गर्न पनि सक्नुहुन्छ है। त्यसपछि ओके, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब यहाँ हेर्नुहोस् है, अर्को आयो, when one action happens during another, कुनै अर्को कुनै भइरहेकै कामको बेला नै अर्को काम हुनु क्या, एउटा काम चलिरहेको हुन्छ त्यहीँ अर्को काम हुन्छ नि कहिलेकाहीँ, होइन? त्यस बेला के गर्ने रहेछ? We use ING form for the longer action. यहाँ चाहिँ निकै बुद्धि पुर्याउनु पर्यो, जुन लामो हो त्यसमा आइएनजी लाउने। जस्तै फर इक्जाम्पल, यो इक्जाम्पल हेरेपछि थाहा हुन्छ। Rita was driving to work yesterday. हिजो रिता गाडी चलाएर काम गर्न जाँदै थिइन्। She had an accident. उनी एक्सिडेन्टमा परिन्। अब लामो चाहिँ कुन हो त यो भन्दा त गाडी चलाएर काममा गइरहने लामो भयो, एक्सिडेन्ट त वात्त हुने कुरा भयो। त्यसो हुँदा के भनेको छ, we use ING form for the longer action. Rita had an accident driving to work yesterday. एकैचोटि यो स्ट्यान्डर्ड इङ्ग्लिस भयो। यो दुईटा भनिरहनु भन्दा त Rita had an accident driving to work yesterday, गाडी चलाएर काममा जाँदै गर्दा हिजो रिता एक्सिडेन्टमा परिन् भनेर सिधै भयो। यो चाहिँ के भयो भने हिजो रिता गाडी चलाएर काम गर्न जाँदै थिइन्, उनी एक्सिडेन्टमा परिन् भयो। यो चाहिँ के भयो? रिता गाडी चलाएर काम गर्न जाँदै गर्दा एक्सिडेन्टमा परिन् भयो। Rita had an accident driving to work yesterday. फेरि हेर्नुहोस्, Hari was playing football, he hurt his leg. Hari football खेलिरहेको थियो, खुट्टामा चोट लाग्यो, घाउ लाग्यो। अब यो कुन हो लङ्गर भन्दा त यो हो, यसमा आइएनजी लाउने। Hari hurt his leg playing football. हरिले football खेलिरहेका बेला खुट्टामा चोट लाग्यो। यसरी स्ट्यान्डर्ड इङ्ग्लिस बनाइन्छ। They slip, the boy slipped. त्यो केटा चिप्लियो। He was getting off the bus. ऊ बसबाट उत्राउँदै थियो। भनेपछि the boy slipped getting off the bus भनेर एकैचोटि वात्त भन्न सकियो। कति राम्रो भयो। The boy slipped getting off the bus. जस्तो I was cutting vegetables, I cut my thumb भन्नुभन्दा I cut my thumb cutting vegetables भनेर एकैचोटि ड्याम्मै भनेको। ओके, अब हजुरले यो फेरि हेर्नुहोस्, स्ट्रक्चरहरू सारेर मजाले स्ट्रक्चरहरू सारेर अभ्यास गर्नुहोस्। एउटा काम, अर्को काम सरलाई पनि खुसी पार्नु पर्यो, यसो इन्करेज गर्नु पर्यो, लाइक गरिदिनु होला है, कमेन्ट सेयर पनि गरेर हेल्प गरिदिनुहोस् है मलाई। Thank you very much for watching this video. See you next time.